हात लाग्छ है।
विशेष गरी यो मिसेस कमला कुँवरबाट चलिरही आइरहेको हाम्रो यो फ्यान्सी पसल विकास स्टोरलाई चाहिँ हामीले भोलि बन्द गर्ने निर्णय गरेका छौँ हामी। त्यो भोलिको कुरा भोलि नै हुन्छ, तर हामीले बन्द गर्ने निर्णय गरेका छौँ। तपाईँ यसमा कतिको सहमति हुनुहुन्छ? यता हेरेर भन्नुहोस्।
म त सहमति छैन।
यहाँ हेरेर चोर्दैछु। गाह्रो छ, के गर्ने, आफ्नै घरको भयो नि, चोर्न पर्यो।
उही।
अनि मम्मीले आएर तिमी थाहा पाउनुपर्छ मलाई भोलि लहरिदिन्छ। यति भयो भने
कतिवटा भयो?
यो लहरै लहर रहेछ। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हाम्रो चाहिँ यस्तो अँधेरो बनाएर रुम चाहिँ के गर्दैछौँ भन्दा चाहिँ मुभी हेर्दैछौँ, चुनाव सम्बन्धित वाला। अहिले चुनाव पनि आउँदैछ। यहाँ हाम्रो हजुरबा हेर्दा हेर्दै निदाउन चाहिँ ध्यान साथीहरू, यहाँ टक्क उता हाम्रो मोटु पनि निदाएछ, निदाएछ, हरामी काम गर्छ यस्तो। तर बा चाहिँ मस्त निदाउन आएछ। हाम्रो मुभीको नाम चाहिँ सेन्टी भाइरस भन्ने है साथीहरू। लाइट गएको थियो र हामीले सानो डिस्प्लेमा हेरेको थियौँ। अहिले चाहिँ हाम्रो ठुलो डिस्प्लेमा सेट टिभीमा हाम्रो हामी चाहिँ मस्त बसेर फिल्म हेर्दै थियौँ। मिस्टर बाबुराम कुँवरजीलाई चाहिँ अझ जसलाई पाइल्स छ त्यसैले अझ यस्तो गर्छ। मैदाको उ खान लाग्छ, यस्तो छ। अझ लिएर आउन छ यहाँ, अझ उमाल्यो उमाल्यो, यो रियालिटी हो बुझ्नु नि, यसो गर्न सिक्नुहोस्। अझ लाला भने फिल्म हेर्न लागेको मान्छेलाई डिस्टर्ब गर्न आउन है, हात काटेको मेरो थाहा छ कि नै?
हात काट्नु के त बनाउनु।
ल, के गर्ने अब? तपाईँलाई चाहिँ मैले यो अन्डा पाउरोटी बनाएर देखाउँछु साथीहरू। ल, हाम्रा बाबा र हजुरबाले मस्त बसेर मुभी हेर्दै हुनुहुन्छ। अब भने दाइ र मैले चाहिँ मस्त अन्डा पाउरोटी बनाउँदैछ। ल, अब दादाले चाहिँ कसरी बनाउने, क्यार बनाउने चाहिँ अब त्यो भनिदिनुहुन्छ टक्क लाएर। ल दादा, भनिदिनु त के के गर्ने?
प्रोसेस कन्टिन्यू हेर्दै जानु होइन, आफै थाहा पाउनुहुन्छ। म धेरै अगाडि बोलेर तपाईँहरूको समय चाहिँ बर्बाद गर्न चाहिनँ। घिउमा चाहिँ मजाले अन्डाको रोल बनाउने अनि त्यसपछि त्यसमा रोटी चाहिँ चप्काउने। ल, यति मात्रै काम हुनेछ।
अहिले हाम्रो चाहिँ अन्डा ब्रेड बनाइसकेको छ, यस्तो छ। अब चाहिँ म बनाउँछु फ्याट फ्याट पारेर। This is my final result. यो चाहिँ मैले बनाएको है साथीहरू। अब चाहिँ टेस्ट कस्तो छ बाबालाई सोध्छु साथीहरू। मिस्टर बाबुराम कुँवरजी उठ्नुहोस्, कस्तो छ भन्नुहोस् खाएर। खान्न भन्न पर एक पाउरोटी के छ? ल खाएर भन्नुहोस् कस्तो छ।
एकदम।
ए, पहिला खानुको त्यत्तिकै स्पेसल
भयो, स्पेसल हुन्छ।
अब के
धेरै राम्रो छ।
धेरै राम्रो छ।
मैले भने जस्तो भएछ।
डेढजीले भने जस्तो भएछ। बाबाले अहिले चाहिँ स्टिल मुभी हेर्दै हुनुहुन्छ उता साथीहरू। अनि यता खाना लाउन छ। राम्रो रहेछ, तपाईँले सोचे जस्तै भयो। ठिक छ?
ठिक छ एकदम।
ल ठिक छ। ल त्यो बाबालाई चाहिँ मन पर्यो। अब चाहिँ मम्मी चाहिँ नआउने जस्तो कुरो भयो, किनभने अब उहीँ लगेर जाने भन्ने जस्तो कुरो भयो। ल साथीहरू, अब मम्मीको चाहिँ के कस्तो छ नि साँझ आएर सोधौँ ल। हाम्रो बाबाले चाहिँ हाम्रो मम्मीलाई चाहिँ प्याक गरेर लैदिनु लाग्नु दोकानतिर, टक्क खानुहुन्छ। अनि साँझ आएर सोध्नुपर्छ मम्मीलाई। साथीहरू, हामी चाहिँ पानीले हाम्रो मम्मीलाई चाहिँ एक बन चाहिँ पठाइदिइसक्यौँ भने हाम्रो यहाँ चाहिँ हाम्रो टोइलेटमा यो लाइट बिग्रेको छ, यो लाइट पनि गएर ल्याउन छ अनि साइमासित प्लस तेल पनि ल्याउन जान छ। एक पाउरोटी कस्तो थियो?
मिठो थियो, मिठो।
बबाल थियो नि? त्यस्तो खाना थियो पहिला?
खाएको थियो त।
ल, मम्मीले चाहिँ खाना थियो। अब तेल ल्याउन चाहिँ सानीमा र म भएर जाने हो सिधा यता। आज पनि तेल ठक्रकै रहन्छ, त्यही भएर फेरि आज खाली हात फर्केर जानुपर्ने भयो। सानीमा के गर्छ त अब नातिनीलाई सेक्नलाई?
त्यही त, तेल भएन भने के गर्ने त, मान्छेले खानु त तेल नहाल्ने।
चाहिँ फाइनली हाम्रो त्यो तेल ल्याउने ठाउँबाट यहाँ घरमा आइसकेका छौँ। र टोइलेटको बल्ब चाहिँ किन्न जानु पऱ्यो नि, जस्तै जान्छौँ र हामीले त्यो बल्ब ल्याउँछौँ र टोइलेटको बल्ब पानी फेरेर हाम्रो त्यो एउटा काम पनि कम्प्लिट गर्छौँ साथीहरू। फाइनली बल्ब ल्याइसक्यो। अब यसलाई चाहिँ ल टोइलेट फिट गर्ने हो।
के बिग्रियो छ त्यही हो,
अँ हो, त्यो बिग्रेर यही जोड्ने हो। यही जोडेपछि बन्छ को? अँ, यही बिग्रेर। अब यसलाई ल जोड्छु। अहिलेदेखि बाला बिचरा लाइट चाहिएको थियो। बासा भने त धेरै चाहिन्छ त्यही हो। होइन, मलाई पनि चाहिन्छ, नचाहिने होइन है। सर, यो बल्ब हाल्ने भनेको यो चाहिँ मेरो हाइटभन्दा धेरै माथि भयो। अब के गर्न सकिन्छ भन्दा चाहिँ कुर्ची राखेर त्यो खोलेर त्यसपछि बल्ल बल्ब राख्छ भने चाहिँ Just do it. यो कति टाइट हो यार।
हात लाग्छ है। धन्य हो।
फाइनली निकालेँ मैले सङ्घर्ष गरेर। फाइनली सक्सेस भयो। धेरै टाइम पछि चाहिँ यसलाई चाहिँ हामी सफा गर्दैछौँ, त्यही भएर यस्तो फोहोर भएको हो। अब चाहिँ हामी हाम्रो पसलमा जानुपर्ने हुन्छ। किन जानुपर्ने हुन्छ भन्दा चाहिँ भोलि होली, त्यसको लागि हल्का प्रि प्लान गर्न छ, त्यही भएर हामी हल्का फुल्का सामान ल्याउनुपर्छ। अहिले हाम्रो पसलमा आएको छौँ। अब चाहिँ हामीले यहाँ के चिज चाहिएको छ त्यो चिज चाहिँ लिएर जानुपर्छ। अनि प्लस हाम्रो पसल पनि बन्द गर्नुपर्छ साथीहरू। ल हो कि हो नि? भन्छ चाहिँ तपाईँलाई मैले एउटा विशेष कुरा भन्दैछु भोलिको लागि। भोलि हामीले दोकान खोलिन्न। यो विशेष गरी यो मिसेस कमला कुँवरबाट चलिरही आइरहेको हाम्रो यो फ्यान्सी पसल विकास स्टोरलाई चाहिँ हामीले भोलि बन्द गर्ने निर्णय गरेका छौँ हामी। त्यो भोलिको कुरा भन्ने हुन्छ, तर हामीले बन्द गर्ने निर्णय गरेका छौँ। तपाईँ यसमा कतिको सहमति हुनुहुन्छ? यता हेरेर भन्नुहोस्।
म त सहमति छैन।
यहाँ हेरेर।
सहमति छैन।
हजुर।
सामान आएन एउटा।
साथीहरू, हाम्रो भ्लगमा डिस्टर्बेन्स आएकोमा I am sorry बाबु भन्छु मैले। हामीले विकास स्टोरमा चाहिँ बन्द गर्ने भन्यौँ। अब यहाँको ओनर मिसेस कमला कुँवर, यहाँको प्रोप्राइटर भन्दा नि हुन्छ, ओनर भन्दा नि हुन्छ, जे भन्ने मलाई सोध्नु पर्यो, एकपल्ट सल्लाह लिनु पर्यो। मिसेस कमला कुँवरजी, तपाईँ यो सबको ओनर भएर तपाईँले एक दिन दोकान बन्द गर्नु के हुन्छ? बन्द गर्नु पर्यो तपाईँले। यहाँ हेरेर, यहाँ हेरेर त गरेर भन्थ्यो के?
केलाई बन्द?
जे जसो भए नि भोलि होली छ, हाम्रो भोलि अब स्पेसल हुन्छ, होली स्पेसल। त्यही भएर यो विकास स्टोर चाहिँ भोलिको लागि चाहिँ बन्द हुन्छ है साथीहरू। ल हुन्छ कि मम्मी?
हुन्छ, हुन्छ।
ल हुन्छ भन्न मम्मीले पनि। अब चाहिँ हाम्रो काम गर्नुपर्छ हामीले। ल साथीहरू, हाम्रो मम्मी चाहिँ घर जानुभएको छ। यही मौका चाहिँ हाम्रो भोलिको प्लानको लागि चाहिँ हामी कलर निकाल्दैछौँ यहाँ टक्क लाएर।
मम्मी आउनु, मम्मी आउनु, मम्मी आउनु, मम्मी आउनु।
मम्मी आउनु। अब हामी चाहिँ यसो लुकी चाहिँ गर्छौँ। छिटो गर के।
मिसेस कमला कुँवर त्यहाँबाट आउँदै हुनुहुन्छ। अब राख्थेँ एकछिन। राम जानुहोस्।
अर्को चाहिँ यता, अर्को चाहिँ यता, एउटा यता अझै निकाल्दैछु, बेलुन चोर्दैछु। गाह्रो छ के गर्नु, आफ्नै घरको भयो नि चोर्न पर्यो।
उइ।
अनि मम्मीले आएर तिमी थाहा पाउनुपर्छ मलाई भोलि लहर दिनुहुन्छ। यति भयो भने
कतिवटा भयो?
यो लहरै लहर गरेको कसले मम्मी थाहा पाउनु भने 100-150 रुपियाँ लुट्यो भनिदिन्छ। म लुटिदिन्छु त्यहाँ। यस्तो हालत भइसक्यो यसको। यो देख्न पनि मेरो हालत खराब।
उता उता लुकाएर टाँस कि त्यो देख्न भने भोलि बिहान नै गाली खाइन्छ। चाहिँ यता हाम्रो मासु पसलमा आइसकेको छु। वहाँनिर ऊ विकासले र बुवाले चाहिँ बन्द गर्दैछन् भने यहाँ मम्मीको फेरि अलिअलि टाउको दुख्न थाल्यो अरे, त्यही भएर अब लगेर चाहिँ अब घर जान लाग्यो।
पसलबाट म आइसकेँ। अब आइसकेपछि अब आफूले ल्याएको चिज पनि राख्नु पर्यो। एउटा यसमा दुईवटा हात। यसमा एउटा छ भयो। यसलाई चाहिँ हामीले लुकाएर राख्नुपर्छ। त्यसपछि भोलि काम हुन्छ यसको।
ल साथीहरू, हाम्रो चाहिँ फाइनली हाम्रो अघिको सामान चाहिँ हामीले पर्फेक्ट ठाउँमा लुकाएर राखिसक्यौँ। अब चाहिँ त्यसलाई राखिन्छ अनि त्यसलाई चाहिँ भोलि युज गरिन्छ। टाउको दुखेर मालिस गर्दैछु अहिले। भर्खरै मम्मीलाई चाहिँ मालिस गरिदिइसकेँ अनि मम्मी चाहिँ यता सुत्नु भएको छ। आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक अनि यो भिडियोलाई सेयर अनि मेरो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।